पुरै सुत्ने बनाइदिन्छु ल म यो। हेर्नु है, चाइनाको बुलेट ट्रेनको यात्रामा छु म, त्यही पनि बिजनेस क्लास सिट, सुत्नै मिल्ने क्या, सुतेर यात्रा गर्न मिल्ने। म अब यो भिडियोलाई नकाटिकन लिएर जाँदैछु। म उत्रिने ठाउँसम्म बस्नु होला। यहाँ के के
मेरो पछाडि देखिएको ट्रेन हो चाइनाको सबैभन्दा स्पिड कुद्ने बुलेट ट्रेन। यो ट्रेनको बिजनेस क्लास सिटमा बसेर आज म यात्रा गर्दैछु। यो प्लेनभन्दा छिटो छ र महँगो पनि छ। हेरौँ है आजको यात्रा कस्तो हुन्छ।
हामी फाइनल्ली बुलेट ट्रेनको नजिक नजिक आएका छौँ। चाइनाको बुलेट ट्रेन चाहिँ विश्वकै बबाल हो है। बुलेट ट्रेनले चाइनालाई समेटेको छ। यो हावामा उड्ने स्टाइलको स्पिड हुन्छ, यो प्लेनकै लेभलको स्पिड हुन्छ। र यो ट्रेनको टिकट प्राइस पनि एकदमै महँगो छ। हाम्रो ट्रेन चाहिँ कति बजी आउँछ भन्ने पनि हामीले यहाँ थाहा पाएका छैनौँ। र हेरौँ अब, सरी, यहाँ त लाइन लागेर पो बस्नुपर्ने रहेछ त। 07
在这儿，但我不知道你的座位是哪个。
Sorry, 2
You wait here.
Here.
Okay.
Okay, bye bye, thank you. You wait here भन्नुभयो उहाँले, सायद यही ठाउँमा हो। र कति बजीको ट्रेन हो हाम्रो भने 12 बजीको रहेछ।
फाइनल्ली
चाइनाको बुलेट ट्रेन आएको छ र यो ट्रेनको सिट कुन हो मलाई थाहा छैन। यो ट्रेनको अगाडिपट्टिको भाग यस्तो छ, यहाँहरूले देख्न सक्नुहुनेछ यो ट्रेन। र म छिटो छिटो यहाँ ट्रेनमा चढ्छु र कहाँनेरि हो हाम्रो भन्ने कुरा चाहिँ पत्ता लगाउन जरुरी छ। यहाँ सेक्युरिटीलाई सोध्छु म। Excuse me, this business class, business class.
OK，我看一下。
Bullet train त चढ्ने भनियो, तर ट्रेनमा चढेपछि अर्को समस्या आइपर्यो।
कहाँनिर छ भन्ने कुरा पत्ता लगाउन गाह्रो।
मेरो सिटै पत्ता लाग्न गाह्रो भयो। उहाँले खोजेको खोजै हुनुहुन्छ र ट्रेन छुट्ने बेला भइसक्यो। अब के होला है त?
उहाँले मलाई लिएर जाँदै हुनुहुन्छ, तर कति नम्बर सिट हो भन्ने चाहिँ थाहा छैन।
टिकट त बिजनेस क्लासको काटिएको थियो, तर उहाँले चाहिँ सेकेन्ड क्लास सिटमा लिएर जाँदै हुनुहुन्छ। अब के हो कस्तो हो थाहा छैन, भाषा बुझिँदैन, जहाँ लगेर राख्नुहुन्छ त्यहीँ बसिन्छ। जब उहाँले मेरो पासपोर्टलाई स्क्यान गर्नुभयो त्यस पछाडि चाहिँ उहाँले मलाई आफ्नो बिजनेस क्लास सिटतिर पठाउनु भयो।
मेरो चाहिँ अन्तिममा ट्रेन सिटै भेटिएन। सिट नभेटेपछि
तर अब कताबाट जाने, किनभने एकदम उहाँ नै आत्तिराख्नु भएको छ।
कन्फ्युज भएँ।
उहाँले अरूलाई सोध्न खोज्दै हुनुहुन्छ। अलिकति भाषाको समस्या भयो र टिकटमा यो सिट नम्बर त्यो केही पनि खुलाएको हुँदैन रहेछ। हामीले अनलाइनबाट काटेको थियौँ। उहाँ खोजेको खोजै हुनुहुन्छ।
No, no, this one. Okay.
一车One，
Yeah. Yeah, one.
就那边，对，最前面。
Sorry, where? Sorry?
哎，
यसले के भन्नु भन्नु?
这怎么说啊？
Sorry?
The first one.
Go last there?
Go ahead. 最前面。Yes, yes. 这里往里面走。Go into the here.
Okay. Press one अरे। मेरो चाहिँ सिधै मलाई यो बहिनीको सिट दिएको थियो। रेलभित्रै हराइयो यार अन्तिममा। सिट कहाँ हो भन्ने थाहा छैन, वानमा जाने भन्दैछ। र यो रेलको यो चाहिँ नर्मल सिट हो भने हामी जाने चाहिँ बिजनेस क्लासवालामा हो। तर अब रेल कुदिसकेको अवस्था छ। यहाँ मान्छेहरू पुरै भरिएका छन्। र यो हेर्नुहोस्, ओल्ला छेउबाट पल्ला छेउ जानको लागि म सुपर स्पिड हिँड्दैछु, किनभने बाहिर निस्क्यो भने यो कुद्छ भनेर मलाई भित्रैबाट पठाएका छन्। हेर्न सक्नुहुन्छ। हामी यहाँबाट सिधै जान्छौँ। अब कति बेर लाग्छ थाहा छैन। एक्सक्युज मी, सरी, यहाँनिर रेस्टुरेन्ट नै रहेछ भित्र। हेलो। अब म यो ट्रेन जति स्पिड कुद्छ त्योभन्दा धेरै नै म हिँडिरहेको छु अहिले।
यति धेरै हिँडेको छु कि म कति नम्बरमा पुगेँ पनि थाहा छैन। यो छुट्यो भने छुट्यो छुट्यो है फेरि। यो टिकट पाउँदैन रहेछ, बिजनेस क्लासवाला टिकट पाउन चाहिँ एकदमै गाह्रो। हामीले 2-3 दिन अगाडि नै काटेका थियौँ, पायौँ। म चाहिँ ट्रेनको अगाडितिर गएँ, बस्नुपर्ने पछाडितिर रहेछ। अब चाहिँ हिँड्न आँट्यो जस्तो लाग्यो है मलाई। एक्सक्युज मी, एक्सक्युज मी, sorry. म अझै छिटो अझै छिटो अझै छिटो जान्छु। सबै सिट भरिएका छन्, हेर्नुहोस् त, सबै सिट भरिएका छन्। भनेपछि योबाट पनि हामी थाहा पाउन सक्छौँ कि यहाँका मान्छेहरूले ट्रेन कतिको युज गर्नुहुन्छ भनेर। मेट्रोसँगै ट्रेन पनि भरिएको छ र सिट बन्द भयो, फाइनली ढोका बन्द भयो। म मेरो सिटमा चाहिँ पुग्छु पुग्दिनँ है। यो भाषाको समस्याले गर्दा पनि अलिकति गाह्रो भयो। अब हामीलाई कति बेर लाग्छ है त पुग्न। हामी चाहिँ कि यो ट्रेन चाहिँ यति स्पिडमा कुद्छ नि, अहिले एकछिनमा हेर्नु न, म हिँडेँ भन्दा पनि स्पिड हुन्छ। यो चाहिँ फर्स्ट क्लास सिट हो मेबी। यहाँदेखि उतापट्टि चाहिँ हुन, एक्सक्युज मी, बल्ल आइपुगेँ यहाँ। अब बहिनीले चेक गर्नुहुन्छ। रेल चढ्नु अगाडि नै गलेँ म। म यति परबाट हिँड्दै हिँड्दै भित्र आएँ र मेरो नाम ए बल्ल देखियो नि त यहाँ, ठिक छ, अलरेडी रहेछ। र यहाँभन्दा उतापट्टि चाहिँ business class,
Wait a moment.
Sorry
Wait a moment. 稍等一下。
A wait a moment भनेको रहेछ।
Yes.
उहाँले चेक गर्दै हुनुहुन्छ। यहाँको रेलभित्र पनि विभिन्न एउटा normal class, second class seat भन्छ, अर्को फर्स्ट क्लास सिट र एउटा बिजनेस क्लास सिट हुन्छ। मैले चाहिँ लाइफमा first time business class seat जुन चाहिँ, ओहो ओए यहाँनिर रहेछ यो सिट, यहाँनिर रहेछ।
给妈妈拍照，拍照发给妈妈。
के त्यसमा
现在不要出来，出来拍照给妈妈看啊。您的座位是在外面哦，的座位是在，哦，没事，
啊，在外面啊，那我们反过来吧，没事吧？这样子也可以，OK。他说这里一样的嘛。
okay,
OK。
म चाहिँ यहाँ बिजनेस क्लास सिटमा आइपुगेँ। यो सिट चाहिँ पुरै यति खाली र यहाँ पछाडि देख्न सक्नुहुनेछ यो चाहिँ यस्तो रहेछ। यो चाहिँ चाइनाको बिजनेस क्लास सिट यहाँ देख्न सक्नुहुन्छ। यो सिटलाई अगाडि कताबाट ल्याउने भन्ने कुराको ज्ञान चाहिँ म खै सिट ब्याग बहिनीले कहाँ राख्छिन् थाहा छैन। मेरो यो सिट बिस्तारो अगाडि आउँदैछ। ओके ओके, र यो लाइफकै पहिलोचोटि बुलेट ट्रेनको बिजनेस क्लास सिट। म एकैछिन पछाडि यहाँको बाहिर देखिएका दृश्यहरू पनि यहाँहरूलाई खिचेर देखाउनेछु। यहाँ हाम्रो दिदी हुनुहुँदो रहेछ र यसको स्पिड कति कुद्छ भन्ने कुरा पनि म अहिले देखाउँछु। र यहीँका लोकल मान्छेहरू जो हुनुहुन्छ उहाँहरूले पनि यहाँ चढेपछि चाहिँ फोटो भिडियोहरू खिच्नुहुन्छ, नत्र भने अरूतिर खिच्नुहुन्न। यो यति फर्स्ट क्लास छ र यहाँलाई म देखाउँछु है त अगाडिको पार्ट।
这边拖鞋在这里，如果还有其他。
यो सिटको फिचर भन्छु ल म, मेरो मोबाइल झर्छ कि झर्दैन। यो चाहिँ नर्मल सिटहरूभन्दा एकदम कम्फर्ट रहेछ। र यसको
欢迎重新这边需要核对一下您的证件，您的证件出示一下。
हामी 130 किलोमिटर कति बेरमा पुग्छौँ हेरौँ है त।
您喝点什么呢？
130 किलोमिटर।
这边有矿泉水，
हामी यो डिब्बामा चाहिँ जम्मा 4जना छौँ।
小零食都是免费
4जनाको लागि एकजना मान्छे यसरी खटाइएको छ।
小零 食也都是免 费送给您的。
र
这些喝的都是免费的，你看你要不要？
के के खाना दिन्छन् त यो बहिनीले,
啊，对。有矿泉水，有饮料。
उहाँले हेर्दै हुनुहुन्छ।
这边拖鞋放在这里，您有 需要的话可 以自行拿取。
पछाडिपट्टि पनि दुईवटा seat रहेछ।
如果还需要其他的一次性不备品的话，
यहाँनिर खानेकुराहरूको पनि के के खान पाइन्छ भनेर पाइने रहेछ।
午餐您需要吗？午餐。
रहेछ। र अर्को उताबाट अर्को बहिनी आउनुभयो।
不需要钱，免费。
Sprite
啊，OK。
के हो दिदी यो? चिकन
啊，去
के हो यो? चिकन हो भने खाइन्छ, नत्र खाइँदैन।
啊，饼干怎么说？
चिकन पोर्क
我拆给你看吧。
खोलेरै देखाउने भयो नि यार।
这个。
ओके, यो के के छ म हेर्छु। यहाँको चाहिँ प्राय इङ्ग्लिस बोलिँदैन। म यो खान्छु, अहिले हेर्छु। Okay,
You have one free dish lunch.
one lunch,
Lunch.
lunch okay.
Free lunch. You do you need?
Sorry
Free lunch.
for it lunch. Where is lunch?
Free lunch. Chicken.
Chicken?
Yes.
Okay okay, chicken okay okay.
Chicken. Okay.
यहाँनिर चाहिँ यो ट्रेनमा के के खान पाइँदो रहेछ हेरौँ है। उहाँले अघि मलाई यो के खाना दिनुभयो, अब के खाने भनेर सोध्दै हुनुहुन्छ। र पछाडिपट्टि भाइहरू छन्। यो यति हल्लिँदैन, हेर्नुहोस् त, यो यहाँ राख्दाखेरि पनि लड्दैन, यति पनि हल्लिएको छैन। यो यस्तो राम्रो छ नि। र यहाँको मान्छेहरू नै हेर्नु है, यसरी भिडियो खिच्नुहुन्छ। यो ट्रेनमा बाहिर देखिएको दृश्यलाई यसरी भिडियोमा कैद गर्दै जानुहुन्छ। र यतापट्टि देखिएको चाहिँ के पो, आमामा कस्तो दामी ठाउँ देखियो हेर्नुहोस् त, कस्तो दामी गाउँ आयो यार। ओहो, यो ट्रेन अहिले कति स्पिडमा छ भने कसैलाई विश्वास नलाग्न सक्छ। 280, यो कतिसम्म पुग्छ है। आम्मामामा, यो यसको स्पिड हेर्नुहोस् त, 280 भनेको काठमाडौँदेखि झापा नै लगभग 1.5 घन्टामा पुग्ने स्पिड छ, तर अझै धेरै स्पिड कुद्छ यो। र यहाँनिर बिजनेस क्लासमा एउटा दिदी हुनुहुन्छ, म उहाँलाई पनि केही कुरा सोध्छु। र यहाँको बुलेट ट्रेन चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भनेर सोध्नु पर्यो, के भन्नुहुन्छ है। नेपाली टु चाइनिज, यहाँको बुलेट ट्रेन चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भनेर सोध्नु पर्यो। यो हेर्नुहोस्, सोध्नको लागि मिलेन, मोबाइलै चलेन। मजाले ढल्केर, यसरी ढल्केरै यो यात्रा गर्न सकिन्छ। मोबाइल सोबाइल राख्ने स्पेस इनफ छ यहाँनिर। र बहिनीले के खानेकुरा दियो, म चाहिँ अहिले खान्न, यो यसलाई यत्तिकै यहाँ राखिदिन्छु। यो चाहिँ हाम्रो गोन्जाउ टु सेन्जेनको यात्रा हो। स्पिड हेर्नु है, स्पिड 302 किलोमिटर पर आवर छ यो। हेर्नुहोस् त, यति स्पिडमा कुदेको छ कि यो स्पिड त प्लेनको स्पिड हो। र यहाँनिर भिडियो खिच्छु सर, हेर्नुहोस् त कस्तो बवाल छ यो। यतापट्टि मैले सानो स्वरमा बोलिरहेको छु किनभने यतापट्टिको दिदीलाई डिस्टर्ब होला भनेर। मेरो सिट चाहिँ यता थियो, तर दिदीले नेपालको जस्तै गर्नुभयो, म यता बस्छु भन्नुभयो, मैले छोडिदिएँ। अनि यहाँनिर चाहिँ बिजनेस क्लास चाहिँ किन मान्छेले टिकट काट्छ भने बिजनेस क्लासमा यी अब एकदम आफ्नो स्पेस फ्री हुन्छ, मजाले सुतेर जान मिल्यो, एकदम लग्जरी प्रिमियम हुन्छ। र यहाँ खानाको सुविधा, यहाँनिर चाहिँ धेरै मान्छेहरू यहाँनिर यो ढोका बन्द भइसक्यो, यहाँबाट भित्र छिर्न पाउनुहुन्न। उतापट्टि नर्मल क्लास फर्स्ट क्लासमा चाहिँ मान्छेको आवत जावत उति नै हुन्छ। यहाँ छिर्नको लागि चाहिँ पासपोर्ट देखाएर छिर्नुपर्ने हुन्छ। यहाँको हेर्नुहोस् त स्पिड, र यहाँ सबैजना चुप्प हुनुहुन्छ। म चाहिँ भिडियो बनाउनु पर्ने भएको कारणले बोलिरहेको छु। पछाडिपट्टि सिट र बाहिरपट्टि यस्तो हुन्छ। र उहाँ you from China? China? You China?
China, what China? What's welcome,
Where are you from? Where are you from?
welcome, welcome.
No no, होइन छोडिदिउँ, उहाँलाई सोधेको तपाईँ चाइनाको हो भने मै सोध्नु पऱ्यो यहीँबाट। वेट, नो चाइनिज अक्षर आउँदैन, 1 मिनट।
बिजनेस क्लास सिटमा परेको दिदी, Wait one second, Google translate. तपाईँ चाहिँ यहीँ चाईनाको मान्छे हो भने।
Chinese，你是一个中国男人。You?
यो
My yes, my Chinese.
यो A Chinese. ल उहाँलाई अघिदेखि बोल्न खोजेको हुनुहुन्थ्यो, यसो बोलिदिएको। र चाईनाको बुलेट ट्रेनको यात्रामा छु म, त्यही पनि बिजनेस क्लास सिट। यसको मूल्य चाहिँ बाहिरै गएर सुनाउँछु ल। म अहिले उत्रिसकेपछि म कति बेर यो ट्रेनमा चढेँ अनि कति पैसा लाग्छ त्यो सबै कुराहरू भन्छु। र यहाँको ट्रेन चाहिँ विश्वकै टप हो, किनभने चाइनामा ट्रेनको यति डेभलप भएको छ, चाइनिज मान्छेहरूले यो पछिल्लो समय गरेको विकास विश्वका मान्छे यहाँ हेर्न आउँछन्। र बिजनेस क्लासमा हेर्नु है, यसरी ढक्क सुतेर जान मिल्छ, चट्ट सुतेर जान मिल्छ। मेरो चाहिँ अहिले साथीहरू, मेरो चाहिँ अहिले चाईनाको बुलेट ट्रेनमा बिजनेस क्लासको यात्रा हुँदैछ। र यो यात्रा चाहिँ म करिब कति किलोमिटर, 150-200 किलोमिटरको यात्रा गर्दैछु। र यो सिट एकदम लग्जरी। अब यो के के छ त अरू हेर्नु है, सट्ट तानियो तानियो र टक्कसँगले प्रिमियम लेभलको बन्ने रहेछ। हामी अहिले सुरुङ मार्गमा छौँ। एउटा यस्तो हुने रहेछ यो सिट, र अर्को कस्तो हुन्छ है, सट्ट पुरै सुत्ने बनाइन्छु ल म यो। हेर्नु है यो सिट, यहाँको सिटै बबाल, लेदर फिनिस सिट। र यति मजाले यस्तो मजाको यात्रा हुन्छ कि अब हेर्नु है, म पुरै सुत्नै मिल्ने क्या, सुतेर यात्रा गर्न मिल्ने। पक्नु है, मेरो झोलै च्यापेला जस्तो छ। आम्मामा, ल सिट हेर्नु त, अनि आम्मामा पुरै ए प्रभु, ओछ्यानै हुने रहेछ यार, ओछ्यानै भएन त मेरो सिट। हेर्नुहोस् त, मान्छेले बिजनेस क्लासको लागि यहाँ सिरानी, यो हेर्नु है, स्प्राइटको बोतल यो लड्दैन र यहाँ मस्त सुतेर यात्रा गर्न मिल्छ। अब एकैछिन पछाडि हाम्रो खाना आइपुग्छ। र यस्तो प्रिमियम लेभलको डेभलप छ यहाँ। मैले यो भिडियो मार्फत पनि देखाएको छु। लाइफमा हामी धेरैचोटि त यस्तो चढ्नै सकिँदैन। मलाई पनि यो रहरभन्दा पनि भिडियो बनाउनको लागि यहाँको बुलेट ट्रेन चढेर यहाँको बिजनेस क्लास सिटलाई हेरेर अनि यहाँ सुती सुती चढ्न मिल्छ अरे, एकदम सिटहरू पनि प्रिमियम हुन्छ अरे, तर पैसा चाहिँ लास्टै महँगो हुन्छ अरे भनेपछि जीवनमा एकचोटि गरिदिउँ न त चाइना आएको बेलामा भनेर यो भिडियो बनाउनको लागि मैले यो गरेको छु। र रेलको स्पिड यस्तो छ नि, यति स्पिडमा छ यो रेलभित्र हामीलाई कुदेको फिलै भएको छैन। र यहाँहरूलाई म यो सिट चाहिँ पुरानै अवस्थामा ल्याउँछु। सट्ट आफै एउटा बटन थिच्ने बित्तिकै यो हेर्नु है पुरानै अवस्थामा आउँछ। र बिजनेस क्लासमा चढेपछि त चस्मा त लाउनु पऱ्यो नि त यार। र यहाँले यस्तो भिडियोहरू खिच्दाखेरि उहाँहरूले पनि अप्ठ्यारो मान्नु भएन, उहाँहरूलाई पनि यो भर्खर भर्खर दिदीले के बजाउँदै हुनुहुन्छ हौ। यो चाहिँ प्रिमियम क्वालिटीको business class seat. Lunch, okay, thank you. A seat यस्तो गर्ने, पक्नुहोस्, यस्तो गर्ने, यस्तो गर्ने। आम्मामा कत्रो ल्याएको त दिदी, यो त धेर भयो नि त।
हामीलाई यहाँ लन्चको लागि चिकन लन्च आएको छ। ठक्कसँगले यो लन्च अब गर्नुपर्ने भयो। के के दिनुभयो त दिदीले भने यो कफी सफी जस्तो के हो, यो के हो, यो के हो। यतापट्टिको दिदीहरूलाई त आएन त, मलाई मात्रै आयो त। उहाँहरूले अघि खाइसक्नु भएको होला। र यो पैसा महँगोसँगै यहाँनिर हुने सेवा सुविधा पनि बबाल छन्, साँच्ची नै बबाल छ। अब यहाँ खोल्न चाइनामा आएर खाना खाने भनेको यस्तै रेलतिर हो, रेलको खाना। र यो खाना चाहिँ हेर्दै दामी छ है। यो खाना कस्तो छ भने डस्टबिन कहाँ छ त यहाँ? डस्टबिन सस्बिन। यो खानाको बिजनेस क्लासको खाना चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ खाना छ, यहाँ चिकन छ, यहाँ मकै छ, यहाँ छ, यो छ, यो छ। चाइनाको बुलेट ट्रेनमा बिजनेस क्लास सिटको खाना है यो लेभलको छ। र अहिले म यात्रा गरिरहेको छु बुलेट ट्रेनबाट, सर तपाईँले देखिसक्नु भएको छ। अब खाना नखाइ आइएको थियो, ठिकै भयो। यो छिटो छिटो खानुपर्छ नत्र अहिले उत्रिने बेला आइहाल्छ। एकैछिन पछाडि हामी उत्रिन्छौँ। चपस्टिक पनि खोल्न आएन त यार, बाँचिदिएँ यार मैले त। दामी नै छ। संसारमा पैसै रहेछ सबैभन्दा ठुलो कुरो। पैसा भयो भने सबै सेवा पाइने। यो बाहिर खै लडाउँछ क्या हो, पुरै हल्ला आयो त। चाइनिजको खाना के हो के हो, चपस्टिकबाट चपस्टिक पनि खाइदिउँ न यार के हो। यो चाहिँ सबैजना नखाँदा एक्लै खाँदा त नरुच्ने रहेछ। कस्तो दामी सिन आयो यार आउटसाइडमा। जङ्गल खिच्दा खिच्दै जङ्गल आयो। एउटा फोटो जाओस् न त। कपाल बिजोग भएको रहेछ। म अब यो भिडियोलाई नकाटिकन लिएर जाँदैछु। म उत्रिने ठाउँसम्म बस्नु होला। यहाँ के के सेवा सुविधा मिल्छ
फ्लाइटमा चाहिँ यत्रो स्पेस हुँदैन बिजनेस क्लासको लागि, के हुन्छ थाहा छैन, चढेको छैन। तर यो ट्रेनमा चाहिँ धेरै स्पेस रहेछ। र हामी पहाड पो आयो त, खाइसकिनँ मैले। मिठो चाहिँ मिठै हो, खाइसकिनँ। मेरो भिडियो खिचेको छ कि छैन थाहा छैन। त्यहाँ छ क्यामेरा, हल्लेकै छैन, हेर्नु न यति स्पिडमा छ, यो 300 को स्पिडमा छ, तर पनि अलिअलि हल्लेको होला। दामी दामी ठाउँ हुँदै हिँडेको छ। म खाइसक्दिनँ, यहाँ वरिपरिकाले पनि खाएका भए चाहिँ म खान्थेँ। कुखुरा त कुखुरै हो यो। के चाहिन्छ अहिले? पैसा तिरेपछि जे पनि आउने। यो सुप रहेछ, चिकन सुप, दामी। वा, हामीलाई नेपाली खानै मिठो, जति नै महँगो भए पनि। खाना पनि कत्रो ल्याइदिएको त। यसको डस्टबिनलाई म फालिदिउँ कि जस्तो लाग्यो। यो अगाडि घाँडो भयो अब। र हामी जान आँटेको सहर अब चाहिँ सेन्जेन भन्ने ठाउँ हो, जुन चाहिँ सिलिकन भ्याली अफ चाइना पनि भनिन्छ। जसरी अमेरिकाको सिलिकन भ्याली छ, ठ्याक्कै चाइनाको सिलिकन भ्याली चाहिँ सेन्जेन हो। एकदम सानो एरियामा करिब 2 करोड पपुलेसन अनि बिजनेसको वर्ल्डकै हब हो त्यो। त्यहाँनिर चाहिँ विभिन्न मोबाइल कम्पनीहरू र विभिन्न इलेक्ट्रिक कुराहरू, विभिन्न स्मार्ट वाचका म्यानुफ्याक्चरिङ र कोही व्यापारी छ भने विश्वमा उहाँहरू सेन्जेन पनि चाइनाको आउनुहुन्छ। त्यो एउटा त्यस्तो स्मार्ट सिटी हो, त्यो बनेको धेरै वर्ष भएको छैन। एकदमै छोटो समयमा चाइनाले काहीँ प्रगति गरेको छ भने त्यो सेन्जेन पनि हो, न्यू डेभलप हो। जसरी जापान, अमेरिका धेरै पहिले नै विकास भएको थियो भने चाइना चाहिँ भर्खरै भएको विकास हो। र मलाई गोन्जाउ टु सेन्जेन जान चाहिँ यो बुलेट ट्रेन, यो पनि चाइनामा भर्खरै आएको फास्ट ट्रेन, स्पिडै त्यस्तो छ, त्योबाट जाउँ न भन्ने लागेर गएको। बुलेट ट्रेन पनि चढियो। बुलेट ट्रेनको खानेकुरा चाहिँ त्यति खाइएन र पक्नु है, चस्मा पनि त पुस्नु पऱ्यो नि त हौ। यसको पैसा चाहिँ अब जीवनमा फेरि फेरि चढिँदैन, यो एकदम छोटो दूरीको भएर र भिडियो बनाउनका लागि पनि बिजनेस क्लासको सधैँ चर्चा हुने, सेलिब्रेटी, व्यापारी, टप टप मान्छेहरू चढेको सिट हामी पनि चढी हेरौँ न भनेर, हामी पनि त युट्युबर हो नि त, युट्युबमा भिडियो बनाउन पनि हुन्छ हामीलाई त। र यो भनेको एउटा सानो अनुभव मात्रै हो। यात्रा बसमा गरे पनि, जेमा गरे पनि, यसको नर्मल क्लासमा गरे पनि हामीलाई गन्तव्यमा पुग्नु हो। सबै सिट प्रिमियमै हुन्छन्, तर अब यो चाहिँ एक्स्ट्रा लग्जरी डिलक्स भनौँ न छ। यहाँ अब सुनसान छ। योचोटि चाहिँ म चढेर उहाँहरूलाई अलिअलि डिस्टर्ब चाहिँ भएकै छ, किनभने मलाई थाहा छ त्यो।
यो गर्नुहुन्न थियो, तर मलाई भिडियो बनाउनु पनि थियो र उहाँहरूले त्यस्तो अप्ठ्यारो पनि मान्नु भएन। मैले उहाँलाई भनेको थिएँ भिडियो खिच्न मिल्छ भन्दाखेरि उहाँहरूले दिनुभयो, किनभने उहाँहरूलाई लाग्यो कि यो विदेशबाट घुम्न आएको छ, भिडियो बनाएर लान्छ भन्ने लागेकै कारणले उहाँहरूले त्यस्तो केही भन्नु भएन। र यो ती बहिनी कता गइन् यार, यो लगेर यो घाँडो भयो कि म यो फालेर आउँछु आफै, गोर्खाली हो नि त। चस्मा कहाँ गयो? अब you know YouTube, you know YouTube, YouTube
No Wi-Fi, Wi-Fi.
न, यहाँको मान्छेहरूलाई युट्युबै थाहा छैन। You know YouTube, YouTube.
YouTube, no.
दिदीले चाहिँ मलाई के को लागि भिडियो खिचेको भनेर सोध्नुभयो। म चाहिँ नेपालबाट आएको, युट्युबलाई भनेको। ए मलाई चाहिँ थाहा छैन, मेरो छोरालाई थाहा छ, मेरो छोरा चाहिँ पछाडि बसेको छ भनेर आफ्नो छोरालाई पनि चिनाउनु भयो।
Very very good.
Okay okay, उहाँ चाहिँ मम्मी हुनुहुँदो रहेछ,
没事，过来跟他说一下，YouTube 是啥意思啊？
मम्मीको छोरा चाहिँ त्यहाँ हुनुहुँदो रहेछ। हेर्नुहोस् त, सेन्जेन, सेन्जेन,
Yes，深圳。
ओ सेन्जेन त नि हाम्रो गन्तव्य आइसक्यो र हामी गन्तव्यमा उत्रिने तयारीमा छौँ। अब यहाँ पासपोर्ट हाल्नु पर्यो र म एकचोटि देखाउन चाहन्छु, यही हो बिजनेस क्लास सिट। यहाँ देख्न सक्नुहुन्छ यति धेरै स्पेस हुन्छ यहाँनिर। र उहाँ छोरा आमा उहाँ यहाँहरूले देख्न सक्नुहुन्छ।
你那个背，哦对，你放在你背包里面。来。
यो लेभलको हुन्छ बुलेट ट्रेनमा बिजनेस क्लास सिट। यो चाहिँ हाई स्पिड बुलेट ट्रेन हो। यो चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ एउटा फ्यामिली मात्रै बस्न मिल्छ, 5जना बस्न मिल्छ, धेरैजना बस्न मिल्दैन। र यसको पैसा पनि लगभग लगभग यति महँगो छ नि, साह्रै महँगो छ। यदि बिजनेस क्लास भनेकै बिजनेस गर्नेहरूको लागि हो। यहाँ हाम्रो यस्तो हुन्छ यसको सिट, एकदम प्रिमियम लेभलको सिट छ यसको। यहाँहरूले देख्न सक्नुहुनेछ सट्टसँगले सिटको लेभल यो लेभल छ। फाइनली हामी यहाँको रेलवे स्टेसनबाट निस्किएर बाहिर जाँदैछौँ र यहाँ एक्जिट हुने। अनि यसको एक्सपिरियन्स चाहिँ कस्तो भयो भने एकदम रमाइलो भयो। अब फर्स्ट टाइम भएपछि जे चिज पनि रमाइलो हुन्छ, अब पैसा भएपछि जे चिजमा पनि अब आनन्द हुन्छ। अब यो चिज चाहिँ हामीले सधैँ गर्न सक्ने चिज होइन, कहिलेकाहीँ यस्तै भिडियो बनाउन त्यत्तिको लागि हो। र म लामो दूरीको रेल किन रोजिनँ भने धेरै पैसा जान्थ्यो। मैले चाहिँ गुन्जाउ टु सेन्जेन एउटा 150-200 किलोमिटर काठमाडौँदेखि पोखरा जतिको डिस्टेन्सको रोजेर चढेको हो। चाइनामा एउटै रेल 2000-1500 किलोमिटरसम्मको हुन्छ। त्यसको लागि चाहिँ हामीले पैसा कि यो युट्युबै बेच्नुपर्छ। जे होस्, फर्स्ट एक्सपिरियन्स बेस्टै रह्यो। बुलेट ट्रेन चाहिँ मैले जर्मन, फ्रान्स, स्विजरल्यान्डतिर पनि पहिले चढेको थिएँ, तर बिजनेस क्लास चाहिँ यो फर्स्ट टाइम चढेँ। पहिले एक्जिट, एक्जिट, ओके, एक्जिट चाहिँ यता माथि रहेछ र ठाउँ सबै ठिकै छ। चाइनाको डेभलप अब लोभलाग्दो छ। यस्ता खालका ट्रेन नेपालमा दुई चारवटा हुन्थ्यो भने काठमाडौँमा त्यति धेरै मान्छे पनि बस्नु पर्दैन थियो। झापा, पोखरा, चितवन, दाङ जहाँ जहाँ घर छ, बुटोल, त्यहीँ बसेर काठमाडौँको जागिरलाई भ्याउन सकिन्थ्यो। तर अब छैन।
अब यो
两侧楼上下方存在夹缝，避免踩踏。
अब आउने भिडियोमा चाहिँ म सेन्जेन, यहाँ त अचम्मको सहर छ यो सेन्जेन। म झन्डै झन्डै हङकङको छेउ आएको छु। मैले दह्रो कराएँ भने हङकङ सुनिन्छ, त्यस्तो ठाउँमा आएको छु। र यो बुलेट ट्रेन चाइनादेखि हङकङ पनि पुग्छ र विभिन्न ठाउँमा जान्छ। अनि यो एरिया अब हेर्ने बल्ल चाइना हामीले देखाउँछौँ, किनभने हामी आएको 5-7 दिन भयो, अलिकति हामीले यहाँको बारेमा बुझ्दैछौँ। हेरौँ न अब कस्तो हुन्छ। मेरो साथी कता हरायो हरायो यार, शक्ति अर्कै ट्रेनमा, म अर्कै ट्रेनमा थियौँ, किनभने बिजनेस क्लास
请照顾好您的脚。
सिट चाहिँ हामीले एकै ठाउँमा नपाएको कारणले फरक फरक ट्रेनमा हामीले सिट बुकिङ गरेको थियौँ। र त्यो अब यहाँ बाहिर गएर साथी खोज्ने हो। र यो यसको पैसा कति लाग्यो भने नेपाली करिब यो हामी 30 मिनट यो ट्रेनमा यात्रा गऱ्यौँ।
करिब नेपाली 5000 रुपियाँ 30 मिनटको लागि खर्च गरेका छौँ। यो छिटो यात्रा पनि भयो, एकदम लग्जरी पनि भयो। खाना खाजा त्यो 30 मिनटमै यति छिटो, अनि जुसहरू सबै चिज दिएको थियो। र यो चाहिँ बिजनेस गर्नेहरूको लागि एकदम लग्जरी प्रिमियम लाइफ जिउनेहरूको लागि यो राम्रो हो। हामी जस्तो नर्मल मान्छेको लागि चाहिँ यी कहिलेकाहीँ यस्तै भिडियो बनाउनको लागि हो।
यहाँको यो सबै चिज महँगो छ। मैले चाइनामा आएर यो भिडियो अपलोड गर्नकै लागि 10,000 नेपालीभन्दा धेरै चाहिँ यो 5 दिनमै डाटा किने होला, त्यति धेरै महँगो। हामीलाई नजानेर पनि होला, या त इन्टरनेसनललाई अलिकति महँगो हुने हो कि के हो थाहा छैन, जे पनि महँगो हुन्छ यहाँ।
女士们、先 生们，你们好！
अब यहाँ
出站时，请提前买身份 证准备好，刷身份证由闸机检票出站。
exit हुनको लागि पासपोर्ट देखाउनु पर्ने हुन्छ।
没有购票 资格，请您主动到出站口补 票处 办理补票手续。
मैले चाहिँ यहाँ हाम्रो दाइ बस्नुभएको छ, यहाँ हो
您在出站时，请不要拥挤，按照先后顺序排队 出站。
हाम्रो दाइले यहाँ पासपोर्ट स्क्यान गर्नुहुन्छ, अनि मात्रै म एक्जिट हुन पाउँछु, नत्र पाउँदिनँ। ओके ओके, thank you. यति गर्दै मेरो बिजनेस क्लासको चुर्ती बुर्ती यहीं सकिन्छ।
女士们、先生们，出站时，请提前买身份证，准备好刷身份证由闸机检
त्यही हो, 30 मिनटको लागि यो त हुनेहरूको लागि मात्रै हो। अब चाहिँ म हङकङ छेउमा आएको छु।
出站。
त्यो हङकङ छेउको यो ठाउँ सेन्जेन, यो त म अझै गाउँतिरै छु। अब यहाँ त हराउँछु, अब कता जाने के जाने भने पहिले म साथी खोज्छु, किनभने मभन्दा आधी घन्टा छिटो ऊ आएको छ। अब यहाँनिर कहाँ छ म फोन पनि गर्छु, अनि त्यस पछाडि हामीलाई अलिक सजिलो हुन्छ। हेर्नु है, मान्छेहरू आउने जाने आफ्नो क्रम जारी छ। र आजको यो भिडियो कस्तो लाग्यो? चाइनाको गाउँ जान बाँकी छ। मेन कुरो भनेको मलाई गाउँ देखाउने मन छ। आमामामा, मान्छे त कति हो कति, हेर्नु न, ऊ माथि चढ्ने उति नै छन्, यहाँ तल उति नै छन्, यहाँभन्दा मुनि उति नै छन्, बस्ने बसेका छन्, खाने खाएका छन्, हिँड्ने हिँडेका छन्, ऊ पर बसेर यो भाइहरूले खाइराखेका छन्। अब यहाँ के गफ भइरहेछ, त्यता हिँड्ने हिँडिराख्नु भएको छ। यो विशाल ठाउँ हो, विचित्रको ठाउँ हो है। अब म साथी खोज्नतिर लाग्छु, किनभने यो 1 अर्ब 40 करोड पपुलेसनमा हराएको साथी त खोज्नु पर्यो नि त। पक्नु है,